भाइ आउँदैछ अरे, मेरो भाइ।
को भाइ हौ? ए हो, त्यसो भए त यो त यता लुकाउनु पर्छ है, यो त यता लुकाउनु पर्छ है।
नमस्कार है दिदी भेना, म पाइपुगेँ।
नमस्कार है, नमस्कार।
नमस्कार सालो भाइ, हाम्रो सालो पो आइपुग्नु भएछ। ओ बस्नु है, यतै बस्नु।
ए हुन्छ हुन्छ भेना, यता बसिहाल्छु नि म।
अनि के छ भाइ, गाउँघरतिर मम्मी बुवाहरू सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छ भेना।
ए के गर्दै हुन्छ हिजो आज?
त्यही हो, अब कामको सिजन हो, यस्तै हो गाउँघरमा होइन, कामहरू गरिदिन्छ।
ए अनि यात्रा कस्तो भयो त?
आजको ठिकै हो, ठिकठाक।
कति बजे बाटो लाग्नुभयो आज?
10-11 बजेतिर बाटो लागेको।
जग्गाको अरू गफ गर्नु आएछ नि।
बिहान 10 बजीतिर? ए ओह, हाम्रो त यो घरहरू पनि यस्तो छ भाइ, के गर्नु अब, मल बनाउन सकिएन,
यस्तै त हो नि, अब सबैको यस्तै हुन्छ होइन, के गर्नु त,
अब के गर्नु अब, दिदी लिएको छु, अब दुःख सुख गरेर खाइएको छ।
ठिकै छ त होइन, ठिकै छ त। अब मलाई दिदी सुखमै राख्नुपर्छ भन्ने पनि छैन होइन, जस खुसी राखोस् होइन, मलाई त्यही नै ठुलो कुरा लाग्छ क्या होइन।
हो नि भाइ, त्यो त हजुर त्यही हो। हामी त भाइ खाना पो खान लागेको थियौँ, ठिक्क तपाईँ आइपुग्नु भएछ।
यो बोजूआमा चाहिँ के उभिएको नि?
अब खानासाना अब जे जस्तो भए पनि खाउँ, यस्तै हो भाइ।
ए हुन्छ हुन्छ,
अनि आमाहरू सन्चै छ होला नि?
सन्चै छ,
अनि भाइहरू, दाजुहरू, भाउजूहरूलाई सन्चै होला?
सबै सन्चै छ।
अनि कामहरू कस्तो छ कामहरू?
कामहरू के अब त्यही हो, अघि नै भेना भने नि
हेर्नु न भाइ, नानाको हालत यस्तो छ, चाबी कोठाको चाबी जता पायो त्यतै राख्छ, झुन्डाउनु काम छैन, ऊ साह्रै दल्छ हौ भाइ नानाले मलाई त।
आफ्नो सामान त जतन गर्नुपर्छ है, चाबी
सामान जतन गर्नुपर्छ भन, मान्दैन सुन्दैन, टोक्न खोज्छ। बुढी भएपछि त्यस्तै रहेछ भाइ।
त्यस्तै हो, गाह्रो पो छ त होइन। मलाई त बिहे नगरी गाह्रो लाग्छ होइन, बिहे गरेपछि त के हुन्छ होला हो जस्तो लाग्छ।
बिहे गरेपछि झन् गाह्रो हुन्छ नि भाइ। हामीले पनि अब बिहे गरियो, हजुरको चेलीबेटी ल्याइयो, यस्तै छ, दुःख सुख गरेर खाइएको छ।
यस्तै हो यस्तै हो, जति दुःख गरे पनि सुख चाहिँ कहिल्यै पाउँदैन क्या भेना।
पाइँदैन पाइँदैन भाइ, बाँचुन्जेली दुःखै गर्नुपर्ने रहेछ।
यस्तै
अलैँचीहरू के कस्तो भयो?
नानाहरूको ए अहिले त अलि ऐसै ऐसै छ,
पानी कतिको पर्दैछ भाइ अहिले उँभोतिर?
पानी त यस्तै हो, यहाँ उस्तै हो, उस्तै।
उस्तै हो है। ए ल ठिक छ, अब खानाको पो चाँजो पाँजो मिलाउनु पर्छ भाइ, अब बिस्तारै बिस्तारै।
ए हुन्छ हुन्छ
ल त बुढी, तिम्रो पनि अब माइती आइपुग्नु भएछ, भाइ आइपुग्नु भएछ, अब तरकारीहरू पकाऊ। अब खाना त पकाइराखेको होला, तरकारी पकाउनु भन्दा पनि अब खाना पस्किने सुरु पो गर होला हौ। तरकारी पकाइहालेको छ, अब जे जस्तो भए पनि खानुपर्छ।
ल ल हुन्छ।
लु अब खानाको सुरु गर्नुपर्छ। तरकारी पनि यस्तो छ भाइ, के गर्नु, तरकारीहरू अब यस्तो छ।
ए चल्छ चल्छ, हुन्छ।
मासु ल्याऊ भने भाइ अब यतिखेर होइन, अब रात परिसक्यो। मासु ल्याऊ भने भाइ अब यतिखेर होइन, अब रात परिसक्यो।
मासु धेर पनि खानु हुँदैन क्या भेना, कोही खेर मात्र खानुपर्छ।
10 बज्न आँटिसक्यो।
हुन्छ हुन्छ।
अब के गर्नु, अब त्यस्तै खानुपर्छ। एकछिनै भाइ हामी बाहिर बस्छौँ, यहाँ अब एकछिन बुढी।
ल
ए हुन्छ हुन्छ भेना,
त्यो मासु चाहिँ त्यहाँ देखाउनु हुँदैन है, त्यो मासु चाहिँ त्यहाँ देखाउनु हुँदैन है।
के बोले भाइ? अब के बोले?
भोलि हामी दुईजना मात्रै सुटुक्क खानुपर्छ। त्यो बोडीहरू के के तरकारी छ त्यो देखाउनु, त्यो खुवाउनु पठाउनु। त्यो मासु चाहिँ देखाउनु हुँदैन है।
राम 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 राम, के बोलेर मरेको यो?
बल्ल बल्ल भाइ आएको, भाइलाई चाहिँ कसरी मासु नदिने, हामी मात्र खानु?
बल्ल बल्ल मासु ल्याउँदैछ, 2-3 महिनापछि बल्ल मिठो खान पाएको नि, कहाँ अरूलाई दिएर त सकिँदैन मासु। यति खानु मन छ मलाई, यति खानु मन छ मलाई। आधी केजी मासु लिएको छ अनि मलाई यति खानु मन छ, के गर्नु त अनि?
जे जस्तो भए पनि बाँडेर खानुपर्छ। बल्ल बल्ल माइती आएको छ,
धेरै पछि मासु लिएको छ अनि बल्ल बल्ल खानु मन लागिरहेछ, बल्ल बल्ल अब धेरै मासु, धेरैचोटि बल्ल बल्ल मासु लिएको, खानु मन लागिरहेछ। अनि
जे जति भए पनि बाँडेर खानुपर्छ।
जति गरे पनि मैले तिम्रो माइतीलाई नसक्नै परेँ। ल जे गर्छौ तिमीले मर्जी गर।
समझ रहे हो?
एकछिन बेला म टोइलेट गएर आउनु पऱ्यो।
ए हुन्छ हुन्छ भाइ हुन्छ। भाइ पिसाब गर्नु जानुभएको छ, अब अघि नै मासु नदिउँ भने लुकाइहालेको छु मैले, अनि लुकाइहालेको छु मैले। कसो गर्नु भने अब तिमी मासु लिएर आए जस्तो गर्नु, अनि मासु त्यहाँ प्लास्टिकमा हाल्नु, अनि त्यस पछाडि पकाउनुपर्छ, नत्र अब अघि नै मैले लुकाएको छु मासु।
हुन्छ।
चान्स पायो कि नेपालीले गर्छ।
नाना कता जानुभयो?
खोइ बाहिरतिर जान्छु भन्दै थियो नाना त, बाहिरतिर गएको होला हौ भाइ।
ए, कहाँबाट आउनुभएको नाना?
तरकारी लिनु गएको थियो।
नपर्थ्यो त अनि के, अनि त्यही खानुहुन्थ्यो त अनि। नपर्थ्यो त अनि के, अनि त्यही खानुहुन्थ्यो त अनि।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
अनि 10 बजिसक्यो त अनि नाना किन जानुभएको यस्तो राति?
मान्छे सुतेको छैन रहेछ, त्यही भएर लिएर आएको।
ल अब तरकारी पकाउ बुढी, रात छिपिसक्यो।
हुन्छ। हुन्छ।
ल ल भाइ, अब खाना खानुपर्छ है, नानाले खाना पकाइसक्यो।
ल हुन्छ।
अब खाना खानुपर्छ अनि सुत्नुपर्छ।
भइहाल्छ।
लो भाइ समातौँ।
ए ल।
यस्तै छ है खानपिन त।
हुन्छ हुन्छ, ल तपाईँ अनि खानु।
ल ल ल ल ल है भाइ, अब खानपिन यस्तै हो, सुत्नुपर्छ।